तपाईलाई जनताले कसरी सम्झिएको हेर्न चाहनुहुन्छ?
अबको 5 वर्षपछि हामीले गरेका बाचा र प्रतिबद्धताहरू पुरा गर्न दत्तचित्त भएर इमान्दारितापूर्वक लागेको एउटा राजनीतिक कर्मीको रूपमा सम्झिएको हेर्न चाहन्छु।
मलाई कसरी सम्झ्यो भन्दा ठुलो नेता होइन, एउटा असल नेताको रूपमा सम्झेको हेर्न चाहन्छु।
म फेरि रिपिट गर्न चाहन्छु, एउटा पुकार बम भन्ने मान्छे 22 वर्षदेखि सामाजिक राजनीतिक अभियान नेतृत्व गरेर आयो र वैकल्पिक शक्तिहरूलाई एक ठाउँमा तपाईँको मिलाएर लिएर आइसकेपछि जुन एकल बहुमतको सरकारको लागि जुन पहल गरेको छ त्यसको लागि चाहिँ एउटा केन्द्रीय वार्ता संयोजकको रूपमा चाहिँ सम्झिनु हुनेछ। धन्यवाद।
एउटा इमान्दार मान्छेलाई हामीले मतदान गरेछौँ र यस्तै इमान्दार नेताहरू अरू पनि हामीले आगामी दिनमा नै पाऊँ भन्ने किसिमको उहाँहरूले मतदान गरेको मतलाई खेर नजाने गरी उहाँहरूले हामीले गलत ठाउँमा हाम्रो मत लगानी गरेनछौँ, सही व्यक्तिलाई, सही पार्टीलाई, सही चुनाव चिन्हमा मतदान गरेछौँ भनेर जनताले चाहिँ आभास गर्ने गरी, फिलिङ गर्ने गरी म आफ्नो निर्वाचन क्षेत्रमा काम गरेर र राष्ट्रमा नीति बनाउने गरी काम गरेर आफूलाई यो समाजले सम्झन योग्य नागरिकको परिचय दिन चाहन्छु।
5 वर्षपछि अर्कोचोटि चुनावमा जाँदाखेरि अरूभन्दा फरक र जनप्रेमी भएर काम गरेको र चुनावमा चाहिँ बाहिर आफ्ना एजेन्डाहरू लानै नपर्ने गरी काम गर्नेवाला छु।
हाम्रो आजको सबैभन्दा ठुलो समस्या भनेको यो देशमा रहेको व्याप्त भ्रष्टाचार र व्यथितिपूर्ण अवस्थाको अन्त्य गरेर सुशासन कायम गर्नु छ। तब मात्र हामीले देखेको त्यो समृद्धिको बाटो तय गर्न सक्छौँ। यति जग बसाउन सक्यौँ र यो देशमा पद्धति बसाउन सक्यौँ, डिजिटल डेमोक्रेसीको अभ्यास गर्न सक्यौँ र प्रत्येक नेपाली जनताले मेरो देश पनि अब यो समृद्धिको बाटोमा अगाडि बढ्दैछ भन्ने कुराको अलिकति पनि अनुभूति गर्न सक्यौँ भने हामी सफल भएको महसुस गर्नेछौँ।
5।